Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अगस्त फर्स्टबाट जुन सुरु गरेको थिएँ मैले, हरेक दिन बिहान 30वटा क्वेसन ल्याउने क्रमको यो चौथो दिन रहेको छ। चौथो दिनमा हामी अझ 30वटा क्वेसन बारेमा जानकारी लिन्छौँ र त्यसरी नै हरेक दिन बिहानको समयमा हामी 30-30वटा क्वेसन पढ्नेछौँ, जुन शाखा अधिकृत, सुब्बा, नेपाल राष्ट्र बैंक सबैलाई काम लाग्नेछ। यसको भिडियोको सुरु गर्दा पहिलो प्रश्न रहेको छ हाम्रो कि पर्यटन वर्षको क्रममा विक्रम सम्वत 2073 साललाई के रूपमा मनाइएको थियो? विक्रम सम्वत 2073लाई पर्यटन वर्षको क्रममा हेर्दा आन्तरिक भ्रमण वर्षको रूपमा मनाइएको थियो। आन्तरिक भ्रमण वर्ष। महाराजगञ्ज बुढा नीलकण्ठ मार्ग जुन 4.89 किलोमिटरको रहेको छ, त्यसको अर्को नाम के हो अथवा अर्को कुन नामले पनि चिनिन्छ भनेर भन्दा नारायण गोपाल मार्ग भनेर चिनिन्छ महाराजगञ्ज बुढा नीलकण्ठ मार्गलाई। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ। डाउन्स, अस्ट्रेलियाको घाँसे मैदान डाउन्स। सिंहदरबारभित्रै हेल्प डेस्क स्थापना। सिंहदरबारभित्रै हेल्प डेस्क स्थापना कहिले भएको थियो? सिंहदरबारभित्रै हेल्प डेस्कको स्थापना विक्रम सम्वत 2074 साल फागुन महिनाको 15 गते भएको थियो। मदन भण्डारी क्रिकेट अवार्ड 2074 कुन क्रिकेटरलाई प्रदान गरियो? मदन भण्डारी क्रिकेट अवार्ड 2074बाट सम्मानित हुने खेलाडी पारस खड्का हुन्। इपिजीको सातौं बैठक काठमाडौँमा कहिले सम्पन्न भएको थियो? इपिजीको सातौं बैठक काठमाडौँमा 2074 साल फागुन महिना 12 गते र 13 गते भएको थियो भने अस्ति भर्खरै चाहिँ जुलाई महिनाको पहिलो सातामा 1 देखि 3 सम्म भएको थियो। पृथ्वीको परिभ्रमणले गर्दा के असर पर्दछ? रोटेसन के हो त? रोटेसन भनेको रोटेसन हेर्नुभयो भने म एउटा पिक्चरबाट तपाईहरुलाई क्लियर गराउँछु। रोटेसन र रिभोल्युसनमा क्लियर हुनुहोस्, कहिले पनि कन्फ्युज हुनु पर्दैन। रोटेसन भनेको यदि आफ्नै कक्षमा घुमेको, जस्तै यहाँ पिक्चर देखिराख्नु भएको छ तपाईँले, रोटेसन भनेको अर्थ के भइरहेछ? अर्थ आफैमा पनि घुमिरहेछ, यहाँ एरोले देखाइरहेछ तपाईँलाई। र अर्थ आफैमा घुम्यो भने अर्थ के गर्दैछ? रोटेट गर्दैछ। तर अर्थ सनको अगाडि पछाडि पनि घुम्छ चारैतिर, भनेपछि सनको के गरिरहेछ? रिभोल्भ गरिरहेछ, रेभोल्युसन गरिरहेछ। त्यस्तै यहाँ मुनको एरो हेर्नुभयो भने मुन आफै पनि घुमिरहेको छ र मुन अर्थको पनि अगाडि पछाडि घुमिरहेको छ, हैन? यसले गर्दा हामीले रोटेसन र रेभोल्युसनको बारेमा जानकारी भइसकेपछि रोटेसनले गर्दाखेरि के के हुन्छ त? दिन र रात हुन्छ, हैन? पूर्व समय चाँडो र पश्चिमको समय ढिलो हुन्छ। सूर्य, चन्द्र र ताराहरू पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण पनि के हो त? पृथ्वीको परिभ्रमण रोटेसनले गर्दा यो असरहरू पर्दछन्। र एक राउन्ड रिभल्भ गर्यो भने के हुँदो रहेछ त? एकचोटि रोटेट गर्यो भने एक दिन, एकचोटि रिभल्भ गर्यो भने कति हुँदो रहेछ त? 365 दिन, जसलाई हामी एक वर्ष मानेका छौँ। भूपरिवेष्टित मुलुकहरूको थिङ्क ट्याङ्कमा कति राष्ट्र सदस्यहरू छन्? 25 जना सदस्यहरू रहेका छन् भूपरिवेष्टित मुलुकहरूको थिङ्क ट्याङ्कको मा। अब यही कुरामा माथिकोमा एउटा भनौँ, रोटेसनले गर्दा सोध्यो भने पृथ्वीको रोटेसनले गर्दा के के असर पर्छ भन्दाखेरि महिना चेन्ज हुन्छ, महिना फरक हुन्छ, क्लाइमेट चेन्ज हुन्छ, हैन? त्यो भन्ने क्लाइमेट किन चेन्ज हुन्छ त? सूर्यको नजिक गयो भने हिट हुँदै जाने, सूर्यको टाढा गयो भने कोल्ड हुँदै जाने। स्थानीय तहमा जनप्रतिनिधिहरू को मध्ये वडा सदस्य कतिजना रहने व्यवस्था छ? स्थानीय तहमा जनप्रतिनिधिहरूको मध्ये 4 जना वडा सदस्य हुन्छन्, जुन 4 जनामा चाहिँ 2 जना महिला सदस्य र 1 जना महिला दलित महिला चाहिँ हुनै पर्ने व्यवस्था रहेको छ वडा सदस्य मध्ये, है त। 2017 को मिस नेपाल प्रतियोगिताको उपाधि मोरङ उर्लाबारीकी निकिता चन्दकले हात पारेकी छिन् भने आयोजना कसले गरेको थियो? The hidden ट्रेजरले नै अहिलेसम्म मिस नेपालको गर्दै आएको छ र अहिले 2018मा फेरि जुन मिस न्युयोर्क भएको थियो नेपालीको चेलीबेटीको, त्यो पनि थियो, हैन। संसारकै सबैभन्दा वृद्ध 146 वर्षका 12 घोटाको निधन कहिले भएको हो? जापानकी थिए उनी। 12 घोटाको निधन चाहिँ 2017 मे फर्स्टमा भएको हो। गोपाल प्रसाद रिमाल स्मृति सम्मान 2074बाट कसलाई सम्मान गरिएको थियो?
गोपाल प्रसाद रिमाल स्मृति सम्मानबाट नाटककार अशोक मल्ललाई सम्मान गरिएको हो। त्रिमूर्ति निकेतनले 2074 सालमा देवकोटा काव्य पुरस्कारबाट कसलाई सम्मानित गर्यो? त्रिमूर्ति निकेतनले 2074 सालमा देवकोटा काव्य पुरस्कारबाट तुलसी दिवसलाई सम्मानित गरेको हो। मराकेश सहर कुन देशमा पर्दछ? मराकेश सहर मोरक्कोमा पर्दछ। गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? गिद्ध प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा सञ्चालनमा रहेको छ। गिद्ध बचाउने अभियानको क्रममा गिद्धहरूको खानाहरूको प्रजननहरूको लागि पनि के गरिएको छ त? त्यहीँनिर व्यवस्था गरिएको छ। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 3वटा रहेका छन् 8500 भन्दा अग्ला हिमालहरू। औद्योगिक क्रान्तिको क्रममा स्पिनिङ जेनी नामक चर्खा कसले बनाएका थिए? जेम्स हारग्रिभ्सले बनाएका थिए स्पिनिङ जेनी। राजतरङ्गिनी महाकाव्यका लेखक को हुन्? राजतरङ्गिनी महाकाव्यका लेखक कलहन हो। लुम्बिनीमा भएको अशोक स्तम्भ शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? अशोक स्तम्भमा पाली भाषाको प्रयोग गरिएको छ। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग हुन्छ? रिमोट किरणमा इन्फ्रारेडको प्रयोग हुन्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन भनेको सुशासन हो। सुशासन नियमावली 2063 अनुसार केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक को हुन्छ? मुख्य सचिव नै सुशासन नियमावली 2063 को अनुसार केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक हुन्छ मुख्य सचिव। हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका घोषणा हुन कति जनसङ्ख्या आवश्यक हुन्छ? हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका घोषणा हुन 10,000 जनसङ्ख्या हुनु आवश्यक हुन्छ। युरोपियन युनियनको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो? अहिले सबभन्दा पछि युरोपियन युनियनको सदस्यता लिने क्रोएसिया रहेको छ। वर्ल्ड कपको फाइनलमा पुग्ने हो क्रोएसिया, त्यसबाट अझ बढी फेमस भएको छ। एउटा सानो सहर हो जुन युरोपमा पर्दछ, युरोपियन युनियनको सदस्य पनि हो। बेलायतमा युरोपियन युनियन सम्बन्धमा जनमत सङ्ग्रह ब्रेक्जिट कहिले भएको थियो? कहिलेकाहीँ समसामयिक जुनमा लेख्नुपर्ने हुन्छ संस्थानहरूमा, त्यसमा यस्तो कुराहरू पनि सोधिन्छ, ब्रेक्जिट भनेको के हो? अस्ति खास संस्थानको सातौँमा सोधेको क्वेसन हो यो, ब्रेक्जिट भनेको के हो? जुन 23, 2016मा भएको थियो। नोबेल पुरस्कार बढीमा कतिजनासम्मलाई संयुक्त रूपमा प्रदान गर्न सकिन्छ? नोबेल पुरस्कार 3 जनासम्मलाई संयुक्त रूपमा प्रदान गर्न सकिन्छ। 2074 को धान दिवसको नारा के थियो? 2074 सालको धान दिवसको नारा दुई बाली धानको विस्तार आर्थिक समृद्धिको आधार रहेको छ। दुई बाली धानको विस्तार आर्थिक समृद्धिको आधार। 2073 को व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार रहेको थियो। नेपाल सरकारको सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमा कार्यक्रम कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2072 चैत्र 25बाट सुरु भएको हो। जहाँसम्म मलाई लाग्छ 33वटा जिल्लामा भइरहेको छ अहिले यो स्वास्थ्य बीमा कार्यक्रम। यदि त्यसमा कोहीलाई कन्फ्युज छ भने मलाई कन्फर्म गर्नुहोला। 33वटा जिल्लामा रहेको छ। ग्यालिलियोद्वारा परीक्षण अघि बनाइएको विस्थापनको सूत्रलाई पूर्णता दिने नेपाली वैज्ञानिक को हुन्? भविन्द्र कुँवर रहेका छन् नेपाली वैज्ञानिक भविन्द्र कुँवर। वन सर्वेक्षण 2016 अनुसार देशभरमा कुल वन क्षेत्र कति प्रतिशत रहेको छ? वन सर्वेक्षण 2016 अनुसार 44.74% वन क्षेत्र देशमा रहेको छ। हस्त, यसका साथै फेरि भोलि बिहान म 30वटा क्वेसन लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।